देशमा खोक्रो राष्ट्रवाद देखाउने, विकासको झुटो आश्वासन देखाउने यी नेताहरूले कुन किसिमको काम गरिरहेका छन् हामी यसले प्रमाणित गर्न सक्छौँ। यो पिच बनेको एक महिना नबित्दै यो खुलिन थालेको छ माथिबाट। अहिले पानी परेको अवस्था छैन, पानी परेपछि यो अवस्था झन् कस्तो हुन्छ हामी अनुमान गर्न सक्छौँ। यो हातले निकाल्दाखेरि पिच यो हातमा आइरहेको अवस्था छ। यो बाराको जितपुर सिमरा महानगरपालिका वडा नम्बर 7 को यो दुर्गा मन्दिर पछाडि नगौल जाने बाटोको यो दृश्य देखाइरहेको छु। बाराको जितपुर सिमरा महानगरपालिकाको नगरको बजेटबाट यो बाटो निर्माण भएको छ। यसको बेस नै यस्तो खराब किसिमले लगाइएको छ, त्यो बेस नै एक वर्ष टिक्न सक्दैन। यो माथिको पिच कति महिना टिक्छ भने हामी कसरी विश्वस्त हुने? यहाँका ठेकदारहरूले हामीले यो पिच एकदमै राम्रो क्वालिटीका बनाएका छौँ, 10 वर्ष टिक्छ भनेर झुटो आश्वासन दिइरहेका छन्। तर एक महिना नबित्दै यो पिचहरू यसरी हातले निकालेर हातमा यो पिचहरू आइरहेको अवस्था छ। यो दृश्य म देखाइरहेको छु। देशमा खोक्रो राष्ट्रवाद देखाउने, विकासको झुटो आश्वासन देखाउने यी नेताहरूले कुन किसिमको काम गरिरहेका छन् हामी यसले प्रमाणित गर्न सक्छौँ। तपाईँको आफ्नै गाउँ हो?
मेरो आफ्नै गाउँ हो।
कति महिना भयो सडक बनेको?
मोटामोटी एक महिना कम्प्लिट हुन्ला।
अनि एक महिनामा यो बाटोहरू भत्किरहेको छ, उता कुनामा लातीले हान्दाखेरि त्यो पिच आफै निस्किने, हातले निकाल्न सक्ने पिच, यो कस्तो किसिमको विकास भयो? तपाईँहरू के हेरेर बस्नुभयो यो काम भइरहँदा?
म तपाईँलाई सबै कुरो भन्छु। यो बाटोको प्रक्रिया विगत 5 वर्षदेखि चलिरहेको छ। यो बाटो बनाउने, यसलाई ठुलो गर्ने, यसमा कालो पत्रे ल्याउने, हैन। योभन्दा अगाडिको सरकार हुँदाखेरि पनि तपाईँको सुरुवातदेखि नै यो बाटोको प्रक्रिया बढेको हो, तर विभिन्न कारणवश यो बाटो कम्प्लिट हुन सकेन। यसमा पटक पटक गरेर I think मलाई जहाँसम्म लाग्छ 2.5 देखि 3 करोड रुपियाँ पैसाको बजेट लागिसक्यो। सुरुवातमा तपाईँको बजेट आयो 50 लाख रुपियाँ यो बाटो फैलाउने र बेस बनाउनको लागि, त्यो भयो। त्यहाँबाट फेरि 50 लाख रुपियाँको बजेट आयो दुवैपट्टि चाहिँ नाला बनाउने भनेर, जुन नालाको काम अधुरै भएर चाहिँ अड्कियो, कम्प्लिट हुन सकेन।
तपाईँ
त्यहाँपछिबाट यो यसरी नै चल्दै गयो चल्दै गयो चल्दै गयो, नयाँ सरकार आयो। अनि लास्टमा हामीले के थाहा पायौँ भन्दाखेरि अब यो बाटोमा बजेट आउँदैछ, प्रदेशबाट आउँदैछ कि नगरबाट आउँदैछ कि भन्ने चाहिँ हामीलाई स्योर थिएन। तर बजेट आउँदैछ, बाटोको काम प्रक्रिया अगाडि बढ्दैछ भन्ने चाहिँ सुनियो। हुँदा हुँदा तपाईँको चाहिँ बजेट पनि आएछ र काम पनि सुरु भयो। तर काम त सुरु भयो, तर कुन हिसाबले सुरु भयो भन्दाखेरि पहिला बनाएको बजेट पूर्ण रूपमा खनेर लिएर गयो। मैले त्यतिखेर पनि क्वेसन्स गरेको थिएँ,
भनेपछि 50 लाखको जुन बेस हालियो त्यो खनेर गयो।
पुरै खनेर लिएर गयो। मैले क्वेसन्स गरेको, यो पहिला हामीले चाहिँ पिच बनाउने भनेर बनाएको बेस थियो, तपाईँहरूले यसलाई खन्नु जरुरी छ भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि जतिचोटि नयाँ काम हुन्छ त्यतिचोटि पुरानो खन्नै पर्छ, नखनिकन हुँदैन। मैले त तपाईँको कस्तो देखेको छु भन्दाखेरि म देश विदेश पनि बसेर आइसकेको मान्छे, यदि कुनै पुरानो बाटो बनाउनु छ भने त्यो अलरेडी बनिराखेको बिग्रिएको छ भने त्यसको माथिबाट नयाँ बेस राखेर चाहिँ बनाएको देखेको छु। तर यहाँ त पुरानोलाई खनेर लैजाने अनि फेरि नयाँ प्रक्रिया सुरु गर्ने, यो कस्तो खालको सिस्टम हो हाम्रो नेपालमा प्रक्रिया हो? खालि बजेट बचाउ काम गर्ने हो कि? म अब यो बाटोको कन्डिसन हेर्दाखेरि त अहिले त्यही लागिरहेको छ त, जसरी भए पनि बजेट लिएर आउने हो, लगाउने हो, घुमाइ फिराइकन सकाउने हो। एक महिना टिकोस्, 2 महिना टिकोस्, जनता बोल्नेवाला छैनन्। जनतालाई जस्तो गरेर दिए पनि चिल्लो चाप्लो बनाएर दिइसकेपछि जनताले के भन्छ भन्दा ओहो मेरो ठाउँमा त विकास भयो, तर कस्तो खालको विकास भयो त्योसँग मतलब छैन। यहाँ राम्रो काम होस् नराम्रो काम होस् कुनै जनता बाहिर निक्लेर बोल्दैनन्, कसैलाई मतलब छैन। सोध्नु यहाँ कस्तो खालको काम भइरहेको छ सोध्ने कसैको नैतिकता छैन। यहाँनिर भइरहेको छ, हेर्ने हो। कसैले विरोध गरेछ भने पनि त्यहाँ के छ भन्दाखेरि फलाना चाहिँ बोलिरहेको छ, म किन बोल्नु पर्यो। अहिले तपाईँ हेर्नुहुन्छ यहाँनिर यो सबै समस्या देखेर मैले तपाईँहरूलाई बोलाएँ, तर यहाँ त 10 जना मान्छे पनि जम्मा छैनन्। क्यामेराको अगाडि हो, अब क्यामेरा अन भइसकेपछि मेरो अनुहार देखिन्छ कि मलाई भोलि गाह्रो हुन्छ कि भन्ने हिसाबले मान्छेहरू लाखाबाखा लाग्ने गर्छन्।
जम्मा भर्खर जम्मा हुनुहुन्थ्यो, क्यामेरा अन भएपछि सबैजना भाग्नुभयो।
अनि यस्ता किसिमको जनता भएको ठाउँमा अनि यो चाहिँ तपाईँको चाहिँ विकास राम्रो हुनुपर्छ र विकास राम्रो भएन भनेर गुनासो गर्नु पनि बेकार छ। तर पनि मलाई चाहिँ चित्त दुख्छ, किन भन्दाखेरि कुनै पनि विकासको कार्यमा लागेको जुन बजेट आउँछ त्यो कुनै कुनै एक व्यक्तिको पर्सनल पकेटबाट आउने पैसा होइन, समग्र नेपालीबाट उठाइएको करबाट आउने पैसाले विकास हुने हो।
हो
भनेपछि त्यो विकास कार्य राम्रो हुनु पऱ्यो कि परेन?
हो,
राम्रो त हुनु पर्यो। एकचोटि विकासको लागि लगाएको बजेटको ठाउँमा अर्कोचोटि तुरुन्तै तपाईँको चाहिँ दोस्रो बजेट आउँदैन र त्यो तरिकाले गरेको कामहरूलाई कसरी सपोर्ट गर्ने?
मेरो त चित्त दुख्छ यो बाटोमा हिँड्दाखेरि, मलाई बहुत चित्त दुख्छ, नदुख्ने होइन
एकैछिन गाडीलाई जान दिउँ।
हो। त्यही चित्त दुखेको कारणले गर्दाखेरि मैले चाहिँ पत्रकार साथीभाइहरूलाई गुहार्नुको कारण यही हो। म कुनै राजनीतिज्ञ पनि होइन, होइन, म कुनै राजनीतिको झोले पनि होइन। मैले कसैको आजसम्म एक कप चिया पनि खाएको छैन, मैले कसैको पक्षमा बोल्नु पनि छैन। जसले राम्रो गर्छ उसको लागि म सधैँ राम्रो बोल्ने हो, जसले नराम्रो गर्छ उसको लागि जहिले पनि नराम्रो बोल्ने हो।
भनेपछि अब यो पिचको कुरा गर्ने हो भने यो पिच अब कति महिना टिक्ला, तपाईँलाई के लाग्छ?
अहिले बर्खा नआउँदैखेरि चाहिँ तपाईँको बनाएको एक महिनामा गाडीको चक्का नचलाउँदाखेरि यसरी भत्किएर जाने पिच एक वर्षसम्म त उहाँहरूले बनाएर दिन्छु, भत्किएको खण्डमा हामी बनाएर दिन्छौँ भन्ने किसिमको तपाईँको प्रतिबद्धता दिनुभएको छ। ठिक छ, वर्ष दिनसम्म त उहाँहरूले आउनुहुन्छ होला, बनाउनुहुन्छ होला, दिनुहुन्छ होला, वर्ष दिनपछि फेरि भत्किन्छ, अनि कसले बनाइदिने?
भनेपछि भर्खर हामीले के सुन्यौँ भने यो टोलका मानिसहरू आफ्नो बाइक स्ट्यान्ड लगाएर एक घन्टा छोड्दाखेरि त्यो बाइक नै धस्ने गरी पनि त्यो यो पिच बनेको भनेर सुनियो। खासमा त्यो वास्तविक हो?
सही कुरा हो। बाइकको स्ट्यान्ड जब
स्ट्यान्ड पनि धस्छ?
धसिरहेछ।
यता आउनुहोस् न यता। तपाईँको घर यहीँ हो?
यही हो।
तपाईँ स्थानीय हो?
हो,
कस्तो पिच तपाईँलाई कस्तो लाग्यो?
यस्तो पिच त मैले कहिले हेरेकै छैन,
जिन्दगी हेर्नु भएको छैन, कहीँ नभएको जात्रा जितपुर सिमरामा छ।
हेरेको छैन। किनकि मैले पनि यो धेरै जस्तो टिप्पर चलाएँ, काम गरेँ, तर यस्तो पिच मैले देखेको छैन।
भनेपछि यो घटियाभन्दा घटिया क्वालिटीको पिच हो।
एकदम घटियाभन्दा घटिया हो। मैले यस्तो मेटेरियल हालेको कहीँ पनि देखेको छैन।
दर्शकबिन, सम्भवतः हामीले पनि हेरेको अनुसार यो बाराको जितपुर सिमरामा पहिलो पटक यस्तो किसिमको पिचहरू लागेको छ। पहिलो पटक यस्तो क्वालिटीको हामीले पिच हेऱ्यौँ जुन हातले निकाल्दाखेरि पिचहरू हातमा आइरहेको अवस्था छ। यसलाई पास गर्ने इन्जिनियर को हो, यसलाई अनुगमन गर्ने अनुगमन समिति को हो भन्ने अब हामी नगरपालिकासँग प्रश्न गर्छौँ। हामीलाई जानकारी प्राप्त भयो, हामी इन्स्टेन्ट यो ठाउँमा आएर यसलाई गर्दा रिपोर्टिङ गऱ्यौँ। यहाँका केही दृश्यहरू हामी देखाउँछौँ। यो बाइक लगाउँदाखेरि बाइकको स्ट्यान्ड धस्ने, यो खुट्टा कुनामा खुट्टा लाग्दाखेरि खुट्टासहित त्यो तल पिच गएर उक्लिएर माथि आउने त्यस्तो किसिमको यो पिच बनेको छ।
यस्तै नै धसिन्छ।
यसको बेसको कुरा गर्ने हो भने बेसमा केही पनि छैन, सानो सानो गिट्टी, बालुवा, त्यसमाथि रोलर। त्यसलाई बेस कसरी बनाउने, पानी हालेर त्यसमा रोलर चलाएर कति हप्ता छोड्नु पर्ने हो, सुकाउनु पर्ने हो, फेरि भिजाउनु पर्ने हो, त्यो केही पनि भएको छैन। यहाँ त हावा तालमा पैसा कसरी जोगाउन सकिन्छ, किनकि अहिले जितपुर सिमरामा के छ भने कुनै पनि कामहरू टेन्डरबाट भइरहेको छ। यी टेन्डर आह्वान हुन्छ, यी बिडिङ भएर अनि बल्ल ठेका आह्वान हुन्छ। 1 करोडको बजेट 50 लाख 40 लाखमा स्वीकार हुन्छ। 1 करोडमा काम सम्पन्न हुने बजेटलाई 50 लाख दियो भने काम कस्तो किसिमको हुन्छ त्यसले पनि हामी यो अनुमान गर्न सक्छौँ। पक्कै पनि ई बिडिङ एउटा राम्रो पक्ष हो, तर ई बिडिङ गर्ने ठेकेदारहरूले म ई बिडिङ गरेर घटिया क्वालिटीको काम गरेर दिन्छु भनेर मनसाईले यो ठेक्काहरू स्वीकार गरिरहँदा नगरपालिका यसप्रति ध्यान दिनुपर्छ कि पर्दैन? यो अवस्था छ बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 र वडा नम्बर 6लाई जोड्ने यो पहाडी टोलदेखि लिएर नगौल जाने यो सडक खण्ड। यसमा प्रदेशको बजेट आएको थियो, तर उक्त बजेट कोल्याप्स भयो र अहिले नगरस्तरीय बजेटबाट यो पिचहरू निर्माण भइरहेको छ। यो अवस्था छ। हामी यस विषयमा नगरपालिकासँग प्रश्न गर्न प्रयास गर्छौँ र स्थानीय उहाँहरूलाई अझै केही भन्न छ, के भन्नुहोस् त, के भन्नुहोस् त, यता आउनुहोस् अलिक।
भनेर भनिरहेको छ। मेरो भनाइ यति मात्रै हो सर। म के भन्न चाहन्छु भन्दाखेरि ठेकदारले आएर काम गरेर जानुभयो, ठिक छ, ठेकदारले काम त्यही अनुसारले गर्छ जुन अनुसारले एग्रिमेन्ट भएको छ तपाईँको सरकारसँग। यो बजेट लगाउने सरकार नगरपालिका हो। नगरपालिकाले बजेट लगाउँदाखेरि कुन हिसाबले लगाउनु भयो, कति पैसामा लगाउनु भयो, जनताको आँखामा छारो हान्ने काम किन गर्नुभयो? उहाँहरूको प्रतिबद्धता यो हुनुपर्ने थियो भन्दाखेरिमा मैले यो बजेट यो ठाउँमा लगाएको छु भने मैले बनाएको संरचना त्यहाँको जनताले मन पराउनु पर्यो। मैले गरेको कामलाई म भोलिको दिनमा मेरो कार्यकाल रहे पनि नरहे पनि वाह वाह हुने खालको गराएर जानुपर्ने चाहिँ उहाँको प्रतिबद्धता हो नि। बजेट लगाउनु त सरकार हो, सरकारले लगाएको बजेट कति पैसामा लगाउनु भयो, कतिमा लगाउनु भयो। मलाई ठेकदारले आएर काम गरेर गयो, मलाई गुनासो छैन, उसले जतिमा पायो त्यतिमा गरेर गयो होला, तर मलाई गुनासो सरकारसँग हो। सरकारले यो कुरो किन हेरेन? मैले बनाएको चिज बलियो हुनुपर्छ भन्ने कुरो सरकारलाई धारणा किन भएन? अवधारणा हुनु पर्यो। मेरो माग यही हो सरकारसँग, नगरपालिकासँग होस् या जहाँसुकैसँग होस्, यो बाटो तपाईँहरूले कति पैसा लगानी गरेर बनाउनु भयो थाहा भएन। सुन्न आउँछ 1 करोड 1.5 करोड समथिङ खर्च भयो होला अहिलेसम्म, पटक पटक गरेर 2.5-3 करोड हो। तर यो बाटोको कन्डिसन यो छ। यो बाटो फेरि पनि माथिबाट बन्नु पर्यो, यो बाटो टिकाउ हुनु पर्यो। भएन छ भने अर्कोपल्टदेखि म फेरि चाहिँ चुनावमा आउँछु, जनतासँग भोट माग्छु। कुनै पनि पार्टीका नेताहरूले यो गाउँमा छिर्न पर्दैन, नछिरे हुन्छ।
म यहीँबाट जितपुर सिमराका नगर प्रमुख राजन पौडेललाई म फोन लगाउँछु, उहाँको धारणा हामी लिन्छौँ। नम्बर बिजी भन्यो उहाँको।
बाँकी रिपोर्टिङ तिम्रो आफ्नो तरिकाले गर्दै जाऊ।
मेयर साहबको फोन उठेन। म अनुगमन समितिका संयोजक जितपुर सिमराका उपप्रमुख भोला अधिकारीलाई फोन लगाउन प्रयास गर्छु। मेयर साहबको फोन उठेन, पक्कै पनि उहाँ अनुगमन समितिमा हुनुहुन्छ, उहाँले अनुगमन गर्नुभएको होला। उपमेयर भोला प्रसाद अधिकारी, म उहाँलाई एकचोटि फोन लगाउँछु, उहाँको धारणा के छ। मैले मेयर साहबलाई पनि फोन गरेँ, उपमेयर साहबलाई पनि फोन गरेँ, दुवै कसैको फोन उठेन र मेयर साहबको आफै फोन आएको छ यहाँ। म मेयर साहबसँग कुराकानी गर्छु। मेयर साहब नमस्कार।
हेलो, नमस्कार।
मैले यो ठ्याक्क जितपुर सिमरा 7 र 6 जोड्ने यो सडक बनिरहेको छ नि,
सौर साहब।
म त्यही छु। यो ठ्याक्क पाइटोलबाट ऊ जाने नै 6 नम्बर जाने वडा। यो पिच बनेको एक महिना भएको छैन, यो पुरै उक्लिरहेको छ, हातले खन्दाखेरि पिच हातमा आइरहेको छ। यस विषयमा तपाईँले बुझ्नुभएको छ? गुनासो पनि गरेका छौँ भनेर भन्छन् स्थानीयहरूले नगरपालिकामा,
त्यहाँ के रे त म त्यो प्राविधिकहरूलाई भन्छु, त्यो त झन् त्यो बनाउने सोचेको त्यहाँ बिग्रिरहेको छ।
किनकि हातले पुरै हातले निकाल्दाखेरि पिच हातमा आइरहेको छ, यसको बेस पनि पुरै बेसदेखि तलसम्म हातमा आइरहेको छ यो।
ए ल, त्यो म हेर्न लाउँछु। के मैले पहिलो दिइरहेको।
ल ल, यो के गर्नुपर्ने उता पठाइहाल्नु है। ल ल, हस् हस्। मेयर साहबलाई यसको बारेमा जानकारी थिएन भन्नुभयो। म आजै अनुगमन समिति पठाएर यो के गर्नुपर्ने हो त्यो हामी गर्छौँ। यहाँ यो अवस्था हेर्नुहोस् पिचको, म तपाईँलाई देखाउँछु। उहाँहरू स्थानीयहरू अहिले जाग्नु भएको छ, म उहाँहरूको यो दृश्य तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् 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 पिच कसरी निस्किरहेको छ यसरी। अब त्यहाँ करिब करिब 2-3 क्विन्टलको कुनै गाडीहरू गयो भने यो पिच कसरी टिक्छ, हामी कसरी अब विश्वास गर्ने, यो अवस्था छ। यो जितपुर सिमरा 7 र 6 जोड्ने यो सडक खण्डको पिच कैसन बनल बा?
नइखे निमन बनल।
नथिनी बनल
आय खराब बनल बा खाली।
हेने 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 हेने
नइखे एको निमन पीच के खत्म पिच बा।
क महिना भइल बनल पिच के?
अब एक महीना पुगल नइखे।
एक महिना नै पुगला भत्के लागल।
अपने से भत करता, हाथ लगा, हाथ से भत करता।
तब त अब गाडी जाइ त पूरा घरमा धुरा से भर जाई, करिया करिया हो जाई बाल, तब के होई?
हाँ, सबके करिया करिया हो जाई, कौनो बात नहीं है। ई पीच नहीं है क्या ऐसे बने गराबले ठीक रहे।
नेता लोग कहता लोग विकास बहुत निमन से करता नहीं,
हाँ, बहुत निमन से कल बजे बाल अपने मने उखड़ता, सब उखड़ता अपने मने।
सन्तुष्ट भन्ने कोही पनि छैनन् विकासबाट, सन्तुष्ट भन्ने कोही पनि छैनन्। पक्कै पनि विकास भएपछि दिगो विकास हुनुपर्छ। दिगो विकासको नाममा यो खोक्रो एउटा भनौँ राष्ट्रवाद देखाएर, खोक्रो विकासको यो विश्वास देखाएर यो किसिमको यो काम भइरहेको छ। यो दृश्य हेरिरहँदा हामीलाई पनि लाज लागिरहेको छ। आफ्नै नगरमा यो किसिमको रिपोर्टिङ गर्नु परेको छ, आफ्नै नगरभित्र यो किसिमको काम भइरहेको छ।